सो ठिकै छ, हाम्रो रेकर्डिङ क्लासको सुरु भयो जस्तो छ। सो म स्क्रिन पनि सेयर गरिहालेँ है त। सो अब आजको क्लास हाम्रो जाभा स्क्रिप्टको लगभग लास्ट क्लास हुन्छ। भोलिबाट हामी नोड जेएस हेर्छौँ अनि नोड जेएस हाम्रो 3 डेज चाहिँ फ्री अफ कस्टै हुन्छ है त। अरू रिमेनिङ डेज भनेको चाहिँ हाम्रो प्रिमियम हुन्छ। सो ठिकै छ, आज हाम्रो डे 6 हो जाभा स्क्रिप्टको। डे 6.js भनेर चाहिँ एउटा हामी फाइल बनाऊँ है त आजको लागि। अनि अब आज हामी के के कुरा कभर गर्नुपर्छ त्यो अलिकति हामी यहाँ हेरौँ है त। जस्तो फर्स्ट कुरा भनेको त हामी लुप इन जाभा स्क्रिप्ट भन्ने कुरा कभर गरौँ। अनि त्यसैपछि हामी एकछिनमा फङ्सन इन जाभा स्क्रिप्ट भनेर पनि कभर गर्छौँ। अनि यदि हामीसँग टाइम रहेछ भने आज हामी नेक्स्ट के पनि कभर गर्छौँ त, हायर अर्डर फङ्सन भनेर पनि कभर गर्छौँ, जुन चाहिँ निकै इम्पोर्टेन्ट टपिक हो है त। सो ठिकै छ, हामी लुप भनेको के हो त्योबाट सुरु गरौँ। सो लुप भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा कुनै कुरा चाहिँ गरिरहनु पर्ने छ है त भने अटोमेटिकल्ली त्यसलाई हामीले लुप भन्नु है त। लाइक केही कुरा चाहिँ रिपिटेसन गर्नु पऱ्यो भने त्यो के भयो त, लुप भयो। घुमाएको घुमाइ गर्नु पऱ्यो भने त्यो के भयो, लुप भयो है त। जस्तो एक्जाम्पलको लागि यहाँ बुझौँ। जस्तो मलाई के छ भन्दाखेरि कसैले मलाई चाहिँ यस्तो एउटा डेज भन्ने केही आएर छ यसरी, जुनमा सन्डे भन्ने छ, त्यस्तै गरी मन्डे भन्ने छ, त्यस्तै गरी ट्युसडे भन्ने छ अनि वेनसडे भन्ने छ। अब कसैले के सोध्यो भन्दाखेरि यो डेज भन्ने एरेमा चाहिँ के के छ जम्मै प्रिन्ट गर भन्नु है त। अब त्यो कुरालाई हामीले प्रिन्ट गर्ने, कन्सोल डट लग गर्ने एउटा वे भनेको के हो त, यहाँनिर आएर हामीले कन्सोल डट लग हान्ने यसरी। अनि डेजको मलाई सन्डे चाहियो भने हामी इन्डेक्सबाट गर्छौँ अभियसली, एरेमा 0 भन्ने यसरी। त्यस्तै मलाई मन्डे चाहियो भने के गर्ने, डेजको 1 गर्ने, ट्युसडे चाहियो भने 2 गर्ने, वेनसडे चाहियो भने 3 गर्ने है त। लाइक हामीले यसरी गर्न मिल्यो। तर यो प्रब्लम के भयो भन्दाखेरि मानौँ तपाईँको यहाँ 100वटा छ भने डेट चाहिँ तपाईँले के गर्नु पर्यो, 100चोटि यस्तै हान्नु पर्यो नि तपाईँलाई, त्यो 100वटा प्रिन्ट गर्नु पर्यो भने। सो प्रब्लम चाहिँ तपाईँको त्यहाँनिर छ है त। तपाईँको यो के भइरहेछ, कोड रिपिटेसन भइरहेछ, एउटै कुरा गरिरहेछौँ हामीले। के गरिरहेछौँ त, जस्ट यहाँको कुरालाई चाहिँ हामीले प्रिन्ट मात्र गर्न खोजिरहेछौँ है त। सो यसको सोल्युसनमा चाहिँ हामीसँग के छ भन्दाखेरि यसरी हामीले रिपिट गरिरहनु भन्दा पनि हामीले के गर्न सक्यो, लुप भन्ने कुरा चाहिँ युज गर्न सक्यो है त। अनि तपाईँको जाभा स्क्रिप्टमा चाहिँ लाइक लुप गर्नलाई तपाईँसँग डिफ्रेन्ट टाइपको लुपहरू छ। जस्तै एउटा भनेको हामीसँग के छ भन्दाखेरि फर लुप भन्ने छ, अर्को भनेको वाइल लुप भन्ने छ होइन, do while भन्ने छ, अनि चाहिँ अरू फर अफ भन्ने पनि छ, अरू विभिन्न लुपहरू छ है त। हामी त्यो अरू विभिन्नमा बिस्तारो आउँछौँ। सो तपाईँलाई चाहिँ जम्मै कुरा जान्नुपर्छ भन्ने छैन है त, जम्मै कुरा तपाईँलाई आउनु पर्दैन है त। तपाईँलाई जस्ट के आउनु पर्यो भन्दाखेरि यहाँमध्ये एउटा कुरा चाहिँ एकदम मजाले आउनु पर्यो। तपाईँलाई त्यहाँमध्ये कुनै एउटा तरिका चाहिँ एकदम मजाले आउँछ भने त्यति इनफ हो है त। तपाईँले जम्मै कुरा जानिरहनु पर्दैन। हाम्रो काम के हो, यसलाई घुमाउने हो नि त। यसलाई घुमाउनको लागि सँग हाम्रो डिफ्रेन्ट तरिका छ। कसैले फर लुप युज गर्छ, कसैले वाइल गर्छ, कसैले do while गर्छ, कसैले फर अफ भन्ने गर्छ है। अरू अरू पनि छ है त, धेरै छ जाभा स्क्रिप्टमा। सो यति हो कि तपाईँलाई एउटा कुरा चाहिँ आउनु पर्यो यहाँबाट मजाले। सो अब यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी यो फर अफ भन्ने सिक्छौँ है त। किन फर अफ सिक्ने भन्ने पनि क्वेसन आउला। किन भन्दाखेरि तपाईँको यो for loop, while loop, do while भनेको चाहिँ कमन लुप भयो। बट हाम्रो केस के हुन्छ, प्रायः हामी एरेलाई लुप गर्छौँ है त जहिले पनि। सो एरेको लागि सबभन्दा बेस्ट लुप, अप्टिमाइज लुप भनेको चाहिँ हामीसँग फर अफ भन्ने छ, हामी फर अफ युज गर्छौँ है त। तपाईँले अरू कुरा जान्दा पनि भयो नजान्दा पनि भयो है त, बट यो फर अफ चाहिँ तपाईँलाई आउनै पर्यो। सो मलाई यही कुरा चाहिँ अब यहाँ देखाउनु पर्ने छ, सन्डे, मन्डे, ट्युसडे, वेनसडे चाहियो भने अब हामी यसरी गर्दैनौँ। हामी के गर्छौँ, अब फर अफ लुप भन्ने युज गर्छौँ। फर अफ लुपको सिन्ट्याक्स के हो त, फर हान्ने यसरी, लेट जे हान्दा पनि भयो यहाँ है त, कुनै जे नाम राख्दा पनि भयो। जस्तो मैले डे भने तपाईँले यहाँ डे नै राख्नुपर्छ भन्ने छैन, जे राख्दा पनि भयो है त। डे अफ के गरेँ मैले, डेज भनेर यसरी गरेँ। फर लेट समथिङ जे पनि राख्दा भयो यहाँ। अफ कुन एरेलाई चाहिँ लुप गर्ने त्यो एरेको नाम तपाईँले यहाँनिर दिनु पर्यो है त। यसरी मेरो एरेको नाम के छ, डेज भन्ने छ भने मैले के गर्नु पर्यो, यहाँ डेज भनेर चाहिँ यसरी दिनु पर्यो। मेरो एरेको नाम हेलो थियो भने हेलो दिनु पर्थ्यो है त। तपाईँले जुन एरेलाई लुप गर्दै हुनुहुन्छ त्यो एरेको नाम यहाँ आउनु पर्यो। यहाँनिर चाहिँ तपाईँको नाम जे राख्दा पनि भयो त, यो डे नै राख्नुपर्छ भन्ने छैन। अब यति गरेपछि मैले यहाँनिर आएर चाहिँ console.log यो डे भन्नेलाई लग गरी हेऱ्यो भने यहाँनिर के आउँछ, हामी रन गरौँ ल। यसलाई रन गर्ने कमान्ड के हो त, नोड माइनस माइनस वाच। हाम्रो फाइलको नाम के हो त, day6.js है त। सो के आयो त हाम्रो अगाडिकै कुरा आयो नि त होइन, सन्डे मन्डे ट्युसडे वेडनेसडे। त्यो डेज भन्ने एरेमा कतिवटा इलिमेन्टहरू छ, जम्मै इलिमेन्ट चाहिँ मेरो के भयो, प्रिन्ट भयो, लग भयो। सो हामीले कुन लुप युज गऱ्यौँ त, फर अफ भन्ने गऱ्यौँ है त। सो फर अफ लुपको थ्रुबाट चाहिँ तपाईँले के गर्न मिल्यो, एउटा कुनै पनि एरेलाई चाहिँ एकदम इफिसियन्ट वेमा चाहिँ लुप गर्न मिल्यो है त। यो चाहिँ for loop, while loop, do while भन्दा पनि इफिसियन्ट छ, त्यही भएर हामीले फर अफ युज गरेको है त यहाँ। सो अब यो फेरि हामी बुझौँ है त। यहाँनिर फर लेट जे पनि हान्न मिल्यो, जे नाम पनि अफ कुन एरेलाई लुप गर्ने त्यो एरेको नाम यहाँ दिनु पर्यो। नेक्स्ट के गर्ने, console.log यो गर्ने, त्यहाँ जे हान्नुभएको छ त्यो। सो यो भनेको चाहिँ के हो भन्दाखेरि डे भनेको चाहिँ के हो भन्दा तपाईँले जुन एरेलाई लुप गर्दै हुनुहुन्छ नि त्यो एरेको चाहिँ इच आइटमहरू हो क्या। त्यो सुरुमा के हुन्छ, डेको भ्यालु भनेको चाहिँ सन्डे हुन्छ, सन्डे प्रिन्ट भयो है त। नेक्स्ट टाइम फेरि घुम्छौ, के छ डेको भ्यालु, मन्डे आउँछ, मन्डे प्रिन्ट भयो यहाँनिरबाट। फेरि घुम्छ, के आयो डेको भ्यालु ट्युसडे आयो, ट्युसडे प्रिन्ट भयो। अब फेरि आउँछ वेडनेसडे छ, वेडनेसडे प्रिन्ट भयो। अब त सक्यो नि त होइन। अब यहाँनिर सकिएपछि चाहिँ तपाईँको यो इन्ड भयो है त यहाँनिर। सो कसरी अप्टिमाइज छ भन्दाखेरि लाइक यो फर अफ लुप भनेको चाहिँ स्पेसल्ली एरेकै लागि बनेको है त, अरूको लागि होइन। तपाईँले फर अफ लुपबाट अरूलाई लुपिङ गर्न मिल्दैन है त, यो चाहिँ एरेलाई मात्र गर्न मिल्यो। सो यिनीहरू लुप भनेको चाहिँ जम्मैको लागि बनेको लुप भयो। सो जम्मैको लागि बन्नु र एउटा यो भनेको चाहिँ स्पेसिफिक एरेकै लागि बन्नुमा कुन इफिसियन्ट हुन्छ त, स्पेसिफिक यही हुन्छ नि त। यसले चाहिँ एउटा सिङ्गल पर्पोज फोकस गरिरहेछ है त, त्यो भनेको चाहिँ एरेलाई लुप गर्नुपर्छ भन्ने। सो एरेलाई लुप गर्दाखेरि तपाईँको सबसे इफिसियन्ट के हो, यो हो है त। बट यिनीहरू भनेको चाहिँ कमन जेको लागि पनि भयो। सो चाहिँ हामी एक दुईवटा इक्जाम्पल हामी यहाँनिर हेरौँ। र एकैछिन ल, एउटा सानो मेरो फोन आयो कि यो कलेजको फोन आयो, म 2 मिनट होल्ड गरेँ ल। यो हेर्दै गर्नु, यो गर्दै गर्नु है त, 2 मिनट है।
सो ठिक छ, हामी कन्टिन्यू गरौँ है त। सो चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ। जस्तो मानौँ के छ भन्दाखेरि जस्तो मसँग के छ लेट डेटाज भन्ने केही छ है त, एउटा एरे छ यसरी। अनि हामीले के पढेको छ, एरेभित्र चाहिँ स्ट्रिङ मात्र होइन, एरेभित्र चाहिँ अब्जेक्ट पनि हामीले राख्न मिल्छ भनेर अस्ति पढेको छ है त। जस्तो मैले यहाँनिर आएर चाहिँ अब स्ट्रिङ होइन एउटा अब्जेक्ट हालेँ मानौँ यसरी, जुनमा के छ भन्दाखेरि यहाँनिर जस्तो नेम भनेर छ, मानौँ नेपाल भन्ने छ है त यसरी एउटा यो। नेक्स्ट के छ भन्दाखेरि रिजन भनेको चाहिँ मानौँ के छ एसिया भन्नेमा छ नेपाल, एउटा यो डेटा छ। त्यस्तै गरी अर्को पनि यहाँ छ तपाईँको डेटा, जस्तो नेम के छ मानौँ अस्ट्रेलिया भन्ने छ, रिजन पनि कहाँ छ यो अस्ट्रेलिया भन्नेमै छ मानौँ। सो अब तपाईँलाई कसैले यो डेटा दियो है त, अनि के भन्यो भन्दाखेरि यो डेटालाई चाहिँ लुप गरेर चाहिँ यसको नेमहरूलाई चाहिँ देखाउ भन्यो है त। सो भन्नाले तपाईँको एउटा नेपाल आउनु पऱ्यो, अर्को के आउनु पऱ्यो अस्ट्रेलिया आउनु पऱ्यो है त, यहाँबाट यसलाई लुप गरेर। सो अब त्यो कसरी गर्ने त भन्दाखेरि तपाईँले फर्स्टमा के हेर्नु पऱ्यो, यो के एरे हो नि त, एरे हो भनेपछि डाइरेक्ट तपाईँले के गर्न मिल्यो, फर अप लाउन मिल्यो है त। लाइक फर लेट जे नाम राख्छ नि हाल भयो, जस्तो मैले डेटा भने है त, यसको जे नाम छ यसको सिङ्गुलर मैले राखेँ यहाँ डेटा भनेर। अफ कसलाई लुप गर्ने, त्यो एरेको नाम डेटा चाहिँ हामीले लुप गर्ने हो, मैले डेटाज भने त यसरी। अब मैले यहाँनिर आएर चाहिँ console.log data भन्ने यसमा चाहिँ के आएको रहेछ भनेर मैले हेर्न खोजेँ भने चाहिँ माथिको अहिले हामी कमेन्ट गरौँ। यहाँ हेर्नु है त, यो डेटा भन्नेमा के आइरहेछ भन्दाखेरि तपाईँले जुन एरेलाई लुप गर्न खोज्नुभयो नि त्यो लुपको इच आइटम चाहिँ आइरहेको हुन्छ है त। सो भन्नाले फर्स्टचोटि यो लुप घुम्दाखेरि डेटा भन्नेमा के आयो, यो एरेको फर्स्ट आइटम कुन हो, यो आयो। त्यस्तै गरी नेक्स्टचोटि फेरि घुम्दाखेरि के भयो त, यो आयो है त। सो तपाईँको एरेभित्र जतिवटा आइटम छ ऊ त्यतिचोटि घुम्छ, अनि प्रत्येकचोटि घुम्दाखेरि चाहिँ त्यो एरेको इच आइटमहरू चाहिँ तपाईँलाई आइरहेको हुन्छ। जस्तो फर्स्ट टाइम तपाईँको यो आयो, नेक्स्ट टाइम यो आयो, किन दुईचोटि घुम्यो भन्दाखेरि दुईवटा डेटा छ नि त यहाँ, एउटा यो छ अर्को यो छ है त। अब मलाई यहाँबाट मानौँ यो नेम चाहियो भने के लेख्नु पर्यो त, यहाँ मैले यो डेटा भन्नेमा के आइरहेछ, एउटा अब्जेक्ट आइरहेछ नि त यसरी। अनि हामीलाई अब्जेक्टबाट कुनै भ्यालु चाहियो भने हामीले त्यो भ्यालु तान्नलाई हामी के गर्छौँ, त्यो भ्यालुको की के हो त्यो कीको थ्रुबाट चाहिँ हामी तान्छौँ है त। यो कुरा अस्ति हामीले पढेको छ। जस्तो मलाई यहाँबाट नेपाल चाहियो भने अब मैले यहाँ के लेख्नु पर्यो त, कसैले भनौँ त, ट्राई गरौँ। डेटा भन्नेमा यो अब्जेक्ट छ, मलाई यो अब्जेक्टबाट के चाहियो, नेपाल र अस्ट्रेलिया चाहियो। सो हाम्रो विनिताजीले भन्नुभएको छ के गर्नु पऱ्यो, डट नेम हान्यो भने यसरी के भयो त, नेपाल र अस्ट्रेलिया आयो है त। अब मलाई नेपाल र अस्ट्रेलिया होइन, मलाई जस्तो रिजन चाहियो भने के गर्नु पऱ्यो त, के को नाम के छ, एसिया र अस्ट्रेलिया भन्ने रिजनमा छ नि त, रिजन भनेर चाहिँ यसरी लेख्नु पऱ्यो है त। सो एसिया र अस्ट्रेलिया हाम्रो चाहिँ आयो यहाँनिर। सो यसरी चाहिँ हामीले फर अफ लुपको थ्रुबाट चाहिँ कुनै पनि एरे डेटा सेटलाई चाहिँ इजी तरिकामा चाहिँ हामीले लुप गर्न मिल्छ है त यहाँनिर। सो यो भयो। अब जस्तो एउटा टास्क तपाईँहरू गर्नु ल, जस्तो मानौँ यहाँ के छ भन्दाखेरि लेट नेम्स भन्ने छ, जस्तो एउटा मनिष भन्ने छ, अर्को के छ अनिस भन्ने छ, अर्को के छ इस भन्ने छ है त। तपाईँको आउटपुट के आउनु पऱ्यो भन्दाखेरि my name is Manish भनेर एउटा यो आउनु पऱ्यो, अर्को my name is Anish भनेर आउनु पऱ्यो, अर्को my name is इस भनेर यसरी आउनु पऱ्यो है त। तपाईँले फर अफ लुप युज गरेर के गर्नु पऱ्यो, यहाँबाट मनिष पनि तान्ने, अनिस इस आइरहेको हुन्छ अघि यहाँ आए जस्तो, त्यसको अगाडि के हाल्नु पऱ्यो, my name is भनेर पनि हाल्नु पऱ्यो है त। सो एकचोटि यो ट्राई गर्नु है त, अनि म गरिदिन्छु। तपाईँले क्वेसन के हो, तपाईँलाई कसैले यो डेटा दिएको छ, तपाईँले यो डेटालाई युज गरेर चाहिँ यस्तो आउटपुट चाहिँ निकाल्नु पऱ्यो लुप गरेर है त, फर अफ लुप लाएर। सो एकचोटि यो ट्राई गर्नु, तपाईँसँग टाइम भनेको चाहिँ 2 मिनट छ है त। च्याटमा तपाईँले यसको एन्सर छोडिदिनु है, अनि म गरिदिन्छु है त भएन भने।
सो के छ, कसैले ट्राई गरिसक्नु भयो? गिटहबको लिङ्क प्लिज भन्नुभएको छ। गिटहबको लिङ्क मेरो त्यही एकाउन्ट त्यही हो कि त, मैले अघि च्याटमा पनि उता सरी ग्रुपमा पनि छोडिदिएको थिएँ। तपाईँलाई यही एकाउन्टमा गएर छ है त। तपाईँलाई आजको कोडको चाहियो भने तपाईँको त्यहाँ रिपोजिटरीमा जाभा स्क्रिप्ट वर्कसप भनेर छ, त्यो एकाउन्टमा गएर त्यहाँनिर छ है त। सो यो आउटपुट आउनु पऱ्यो है त। तपाईँलाई कसैले यो दियो इनपुट, यो निकाल्नु पऱ्यो तपाईँले। सो ट्राई गरौँ है त। जस्ट के गर्ने त, लाइक यसरी फर अप लुप लाउनु पऱ्यो। फर लेट समथिङ अप के हुनु पऱ्यो, नेम्स भनेर लुप गर्ने हो भने नेम्स हुनु पऱ्यो। त्यो कुरा छ तपाईँको जम्मैमा चाहिँ my name is भनेर अस्ति नै हामीले कन्क्याटिनेसन भन्ने सायद पढेको होला। केही कुरा जोड्नु पऱ्यो भने अगाडि हामीले प्लस हालेर जोड्न मिल्छ। यो कुरा तपाईँले त्यसरी जोड्नु पऱ्यो है त। अर्जुन सरले हाम्रो ट्राई गर्नुभएको छ for name of names console dot log my name is name. सरको हल्का सिन्ट्याक्समा इस्यु आयो जस्तो लागिरहेछ मलाई। यो लेट पनि हुन्छ है त सर, लाइक यो मिस गर्नु भएन। तपाईँले लेट हाल्दा नि भयो, बार हाल्दा नि भयो है त, यहाँ यो हाल्नु पऱ्यो है त। विनिताजीले यहाँ गर्नुभएको छ। विनिताजीकोमा पनि लाइक ठिक छ, तपाईँले गर्नुभयो, तर त्यो त्यहाँ प्रब्लम भयो है त तलको कोडमा नेम डट नेम्स 0 गर्ने होइन नि त। सो ठिक छ, अरूले पनि ट्राई गरौँ है त। लाइक विनिताजीकोमा त्यहाँ प्रब्लम छ है त, फेरि ट्राई गर्दा भयो। लाइक यहाँ हेर्नु ल, जस्तो मलाई यो एरेबाट सन्डे मन्डे ट्युसडे चाहियो भने के गऱ्यौँ त, हामीले डाइरेक्ट यहाँ जे नाम दिएको छौँ त्यही नामलाई चाहिँ प्रिन्ट गऱ्यौँ भने त्यो सन्डे मन्डे ट्युसडे आउँछ नि त। त्यस्तै गरी तपाईँले यहाँ पनि त्यही गर्नु पऱ्यो क्या, एउटा केही नाम दिएर यसलाई लुप गर्ने अनि त्यही नामलाई डाइरेक्ट प्रिन्ट गऱ्यौँ भने मनिष अनिस इस भन्ने आउँछ है त। सो पवन सरले सुगम सरले पनि ट्राई गर्नुभएको छ for let name of names my name is names, उहाँको पनि त्यहाँ प्रब्लम भइरहेछ। पवन सरले लेट, पवन सरकोमा हेर्नु नेम छ, त्यो भयो। धीरज सरले पनि ट्राई गर्न खोज्दै हुनुहुन्छ लेट अफ नेम, सिन्ट्याक्समै प्रब्लम भयो है त त्यहाँनिर। सो धेरैजनाको प्रब्लम भइरहेछ है त। यहाँ हेरौँ है, मैले फेरि भने फर हान्ने लेट हान्ने, यहाँ जे नाम हाल्दा नि भयो। यहाँ जस्तो त्यो नाम भनेको चाहिँ के हो, तपाईँको त्यो एरेको इच आइटम हो है त। मैले यहाँ जस्तो हाम्रो विनिताजीले फेरि ट्राई गर्नुभयो for let name of names भने, नाम त तपाईँले जे राख्दा नि भयो, मैले किन नेम राखेँ भन्दाखेरि यो प्लुरल भयो, नेम भनेको चाहिँ यसको सिङ्गुलर क्या, अघि त्यही कुरा जनाओस् भनेर चाहिँ मैले राखेको। अब यहाँनिर आएर यदि मैले console.log name भन्नेमा के आएको छ भनेर हेरेँ भने नेम भन्नेमा मनिष अनिस इस भनेर आइरहेछ है त। सो नेम भनेको चाहिँ तपाईँको यो नेम्स भन्ने एरेको चाहिँ इच आइटम हो क्या। सो फर्स्ट टाइम घुम्दाखेरि तपाईँको नेम्स भन्ने एरेको फर्स्ट आइटम यो भइदियो, यो नेमको भ्यालु मनिष भयो। नेक्स्ट टाइम यो नेमको भ्यालु अनिस, लास्ट टाइम नेमको भ्यालु के हो इस भयो है त। सो मलाई जस्ट के गर्नुपर्ने छ, अगाडि my name is भनेर जोड्नुपर्ने छ भने यसरी हामीले अस्ति पढेको छ my name is भनेर हालिदिने, प्लस गर्ने। यति गर्ने बित्तिकै के भयो, सुरुचोटि मनिष आएको छ my name is Manish भयो, नेक्स्ट टाइम अनिस आएको छ my name is Anish, last टाइममा इस आएको छ my name is इस भनेर भयो है त। अब यसलाई हामीले यसरी पनि गर्न मिल्यो, अर्को तरिका हामीले अस्ति कसरी पनि पढेको छ भन्दाखेरि यो पनि गर्न मिल्यो, लाइक यसरी पनि गर्न मिल्यो, हामीले प्लस गराउनु पर्दैन, यसरी पनि गर्न मिल्छ भनेर पढेको छ। सो यसरी चाहिँ हामीले लुपलाई चाहिँ युज गर्न मिल्यो है त। सो अझै एउटा ट्राई गर्नु है, अझै स्टिल इम्प्रुभ हुँदै जान्छ। जस्तो मानौँ के छ भन्दाखेरि लेट इन्फर्मेसन्स भन्ने केही छ एउटा एरे, त्यो एरेभित्र के छ भन्दाखेरि जस्तो नेम भनेको चाहिँ मनिष छ, एज चाहिँ 22 छ है त। यसरी एज चाहिँ के छ 20 छ। तपाईँलाई कसैले यो क्वेसन सोध्यो, के सोध्यो, यो इनपुट छ, यो तपाईँलाई डेटा दिएको छ, यहाँबाट के निकाल्नु पऱ्यो भन्दाखेरि my age is 22 आउनु पऱ्यो, माई Age is 20। यस्तो गरौँ ल, योभन्दा पनि यसलाई अझै कम्प्लेक्स पारौँ है त। सो मनिष एज is 22 भनेर आउनु पऱ्यो, अनिस एज is 20 भनेर यसरी आउनु पऱ्यो। सो यो गर्नु है त, यदि यो गऱ्यो भने बुझियो है। यो डेटा दिएको छ, तपाईँले के गर्नु पऱ्यो, मनिष एज is 22 भनेर आउनु पऱ्यो एउटा फर्स्ट इटरेसन, नेक्स्टमा अनिस एज is 20 भनेर आउनु पऱ्यो। सो यो नि ट्राई गर्नु है त एकचोटि। यसलाई लुप गर्ने है त। बट यसपालि चाहिँ नयाँ कुरा के छ, तपाईँको एरेभित्र डाइरेक्ट भ्यालु छैन, यसरी स्ट्रिङ छैन, के छ अब्जेक्ट छ है त। अब्जेक्ट छ भनेपछि यहाँबाट एसेस गर्न हामीले डट हान्नुपर्छ। अघि माथि हान्नु जस्तो डट हान्ने अनि कीको नाम हान्ने। सो केही टाइम म दिन्छु है त यसको लागि पनि, यो नै ट्राई गर्नु है। के छ हाम्रो पवन सरले ट्राई गर्नु सक्नुभयो। For let data of informations console dot log data dot name plus age is data dot age. So ठिक छ, अरूले पनि ट्राई गरौँ। यदि अरूको एन्सर पनि पवन सरको एन्सर हो मेरो भन्ने लाग्छ भने लाइक पठाउँदा भयो है त। सुगम सरले पनि ट्राई गर्नुभयो। Let information of informations information dot age is, ठिक छ, information dot name plus age is information dot age. ठिक छ, अरूलाई पनि यदि त्यही एन्सर हो जस्तो लागिरहेछ, सुगम सरले ट्राई गर्नुभएको एन्सरै मेरो एन्सर हो जस्तो लागिरहेछ भने लाइक पठाउँदा भयो। विनिताजीले पनि इम्प्रुभ गर्नुभयो है त अगाडिको भन्दा अहिले। ठिक छ। So let info of information info dot name plus age is info dot age. So exactly त्यही हो है त एन्सरहरू चाहिँ। जस्तो यहाँ ट्राई गरौँ, फर हान्नु पऱ्यो, लेट हान्ने, जे पनि हान्दा भयो यहाँ। जस्तो मैले इन्फर्मेसन भनेर हाने, अफ कुनलाई लुप गर्नु त एरेको नाम इन्फर्मेसन्स भनेर यसरी भने, यो नाम जे नाम हाल्दा नि भयो, अफ कुनलाई लुप गर्ने त्यसको नाम चाहिँ एरेको नाम यहाँ दिनु पऱ्यो। अब मैले यहाँनिर आएर इन्फर्मेसन भन्नेमा के आएको छ भनेर हेऱ्यो भने इन्फर्मेसन भन्नेमा चाहिँ यसरी अब्जेक्ट आइरहेको छ क्या। फर्स्ट टाइम त्यो घुम्दाखेरि यो अब्जेक्ट आयो, यो भ्यालु, नेक्स्ट टाइम यो भ्यालु आयो त। अब मलाई यहाँबाट नेम चाहियो, यो फर्मेटमा ल्याउनु पर्ने छ, नेम चाहियो भने के गर्ने, इन्फर्मेसन डट नेम भन्यो भने के आउँछ, मनिष भन्ने आयो, प्लस एज is भनेर यसरी जोड्यो भने मनिष प्लस एज is यहाँ अगाडि प्लस हाल्नुभयो, स्पेस हाल्नुभयो र स्पेस चाहियो भने यसरी आयो, प्लस अब एज चाहियो भने इन्फर्मेसन डट के को नाम के छ, एज छ, एज गर्दा भयो त यसरी। जीवन सरले अर्को तरिकाबाट ट्राई गर्नुभएको छ, त्यो तरिकाबाट पनि गर्दा my name is यो एन्ड एज is यो भनेर पनि गर्दा भयो है त।
सर, मेरो भिएस कोडमा प्रब्लम आइरहेछ।
के प्रब्लम आयो?
इरोर देखाएको देखाएकै गर्छ, किमा इस्यु आयो आयो।
एकचोटि स्क्रिन सेयर गर्नु ल तपाईँको त्यो मिटको
अघिदेखि हिजोदेखि नै त्यस्तो
स्क्रिन अघि भन्नु पर्थ्यो नि, स्क्रिन सेयर गर्नु त।
हुन्छ। आयो सर मेरो।
हजुर आइरहेछ।
यस्तो भइरहेछ, के भएको यो? रातो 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 आइरहेछ।
तपाईँको त्यो कमा मिस गर्नुभयो त्यहाँ लास्टमा, हेर्नु त तपाईँको त्यो की भ्यालुदेखि पछाडि कमा हुन्छ नि त, जस्तो लाइन नम्बर 3 देखि पछाडि लास्टमा कमादेखि लेख्नुपर्छ त्यो
ए यहाँनिर, यहाँ, ए यहाँनिर
त्यहाँनिर। अब तल पनि त्यही गर्नु पऱ्यो लाइन नम्बर 7 मा।
अझै रातो आइरहेछ।
अब त्यहाँनिर गर्नुभयो। अब स्टिल अर्को रातो भनेको कहाँबाट आइरहेछ त? तल आएको होला, हेर्नु त कहीँ त्यही फाइलमा माथि त्यति हो नि कोड त है। My name, ए तपाईँको यहाँ पनि कमा हुन्छ नि त लाइन नम्बर 5 देखि पछाडि,
त्यति होइन, लाइन नम्बर 5 यहाँ।
त्यहाँनिर पनि हुन्छ नि त तपाईँको इच इलिमेन्टदेखि पछाडि
ए अघिदेखि हिजोदेखि पनि समस्या आइराखेको सर। ओके, धन्यवाद सर।
तपाईँको त्यो कमा हुन्छ है त। नयाँ केही कुरा लेख्दै हुनुहुन्छ भने तल कमा लेख्नै पऱ्यो।
ए।
सो ठिक छ, हामी यहाँनिर फेरि आऊँ। सो मेरो स्क्रिन आइरह होला। सो लुप भनेको चाहिँ लाइक यही हो है त। बेसिकल्ली कुनै मल्टिपल इन्फर्मेसन छ भने त्यो इन्फर्मेसनलाई लुप गरेर हामीले यसरी चाहिँ त्यहाँबाट चाहिँ डेटाहरूलाई चाहिँ देखाउन सकिन्छ। अब नेक्स्ट भनेको हामी फङ्सन भन्नेतिर जाउँ ल। सो फङ्सन भनेको चाहिँ के हो भन्दा तपाईँको कुनै कोडलाई तपाईँले रियुजेबल बनाउनु पर्ने छ, कुनै कोड चाहिँ रिपिट भइरहेछ त्यसलाई रियुजेबल बनाउनु पऱ्यो भने हामी फङ्सन युज गर्छौँ है त। जस्तो भन्नाले तपाईँलाई कसैले के सोध्यो भन्दाखेरि मलाई चाहिँ दुईवटा नम्बर जोड भन्नु है त। अनि उसले दुईवटा नम्बर के जोडा भन्नु भन्दाखेरि 1 + 2 चाहिँ जोडिदेऊ भन्नु। सो तपाईँले त्यो जोड्न के गर्नु पऱ्यो, console.log 1 + 2 भनेर यसरी गर्नुभयो भने के भयो, 1 + 2 जोडियो नि त। अनि उसले फेरि एकछिनमा गएर के भन्नु, 1 + 2 त होइन मलाई 2 + 3 जोड्नुपर्छ भनौँ। के गर्नु पऱ्यो, console.log 2 + 3 भनेर यसरी गर्नु पऱ्यो। फेरि एकछिनमा उसले 5 + 6 भन्ला है त। सो उसले प्रत्येकचोटि चाहिँ के के जोड्ने भन्ने कुरा चाहिँ उसको डिफ्रेन्ट हुनसक्छ है त है। अनि तपाईँले प्रत्येकचोटि यसरी लेखेर बस्ने हो त होइन नि त। सो यस्तो कुरालाई चाहिँ हामीले फङ्सनमा ऱ्याप गर्न मिल्यो है त। सो फङ्सनको डेफिनेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यदि कुनै कुरा रिपिट भइरहेछ भने त्यसलाई चाहिँ हामीले फङ्सनमा ऱ्याप गरेर चाहिँ त्यसलाई रियुजेबल बनाउन मिल्यो है त। त्यो रिपिटेसनलाई चाहिँ कम गर्न मिल्यो। जस्तो यही प्रब्लम हामीले हेऱ्यौँ भने यसको सोल्युसन चाहिँ अब हामीले फङ्सनको थ्रुबाट गर्न मिल्यो है त। अनि जाभास्क्रिप्टमा हामीसँग दुई तरिकाको फङ्सन छ, एउटा भनेको रेगुलर फङ्सन भन्ने हुन्छ, अनि नेक्स्ट भनेको चाहिँ एरो फङ्सन भनेर हुन्छ है त। अब रेगुलर फङ्सन भनेको चाहिँ जस्तो तपाईँले दुइटै देख्नुहुन्छ है त कोडमा गरेको। अब रेगुलर फङ्सन लेख्ने तरिका भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब फङ्सन भनेर हामी यसरी लेख्छौँ, रिजर्भ किवर्ड हो फङ्सन भन्ने, अनि स्पेस तपाईँको फङ्सनको नाम के दिने त्यो फङ्सनको नाम तपाईँले यहाँ दिनु पर्यो है त। जस्तो मेरो केसमा चाहिँ मैले एड टु नम्बर भनेर केही दिएँ यसरी, तपाईँले जे नाम हान्दा नि भयो त फङ्सनको, बट उसले त्यो फङ्सनले जे काम गर्छ त्यही अनुसारको नाम हालेको चाहिँ बेटर हो है त। यदि यो फङ्सनले चाहिँ दुईवटा नम्बर जोड्दैछ भने तपाईँले फङ्सनको नाम पनि के गर्ने त्यही तरिकाको राख्ने है त। लाइक सुरुमा फङ्सन लेख्ने, फङ्सनको नाम, अनि यसरी ब्राकेट हाल्ने, अनि यसरी खोल्ने है त। सो यो फङ्सनलाई हामीले के भन्छ, रेगुलर फङ्सन भन्छ। अब यहाँभित्र के हाल्ने भन्दाखेरि यो फङ्सनले के काम गर्छ त्यो तपाईँले यहाँनिर लेख्ने है त। जस्तो मेरो केसमा चाहिँ console.log 1 + 2 भनेर यसरी मैले लेखेँ, माथिको जम्मै अहिले कमेन्ट गरिदिउँ। यसरी हामीले फङ्सन लेख्न मिल्यो है त। जाभास्क्रिप्टमा चाहिँ फङ्सन लेख्ने, फङ्सनको नाम लेख्ने, ब्राकेट हाल्ने, कर्ली ब्राकेट खोल्ने, अनि यो फङ्सनले के काम गर्छ त्यो काम चाहिँ तपाईँले यहाँभित्र लेख्ने कर्ली ब्राकेटभित्र। अब मेरो केसमा यो फङ्सनले के गर्दो रहेछ भन्दाखेरि 1 र 2लाई चाहिँ जोड्दो रहेछ। अब मैले यहाँनिर गएर जस्तो माथिको मैले जम्मै यसलाई कमेन्ट गरिदिएँ ल। अब मैले यो कुरा यहाँ गएर हेरेँ भने आयो त 1 + 2 को कति 3 आउनुपर्ने, 3 आयो त आएन नि त होइन। किन आएन गेस गरौँ त। मैले फङ्सन त लेखेँ बट यो फङ्सनको आउटपुट यहाँ आएन। 1 + 2 जोड्दा कति 3 आउनु पर्छ, के छ हाम्रो विनिताजीले नो कल कल भन्नुभएको छ। सो हामीले के गर्नु पऱ्यो, कल चाहिँ गर्नु पऱ्यो है त। सो तपाईँले बाइक ल्याएर मात्र हुन्छ, बाइक चलाउन के गर्नुपर्छ, चाबी हाल्नुपर्छ, स्टार्ट गर्नुपर्छ नि त होइन। यहाँ पनि त्यही हो है त। तपाईँले के गर्नु पऱ्यो, यो फङ्सन बनाएर मात्र भएन, यसलाई स्टार्ट पनि गर्नु पऱ्यो, चलाउनु पनि पर्नु, ट्रिगर गर्नु पऱ्यो है त। त्यो भनेको चाहिँ हामीले कल गर्नु भन्छ। अनि कल गर्ने तरिका भनेको चाहिँ के हो त, तपाईँको फङ्सनको नाम के हो त, एड टु नम्बर भन्ने चाहिँ यसरी लेख्ने, यसरी ब्राकेट हान्ने बित्तिकै यो के भयो त, कल भयो क्या। यो कल भएपछि अब यो फङ्सनले के काम गर्छ त्यो चाहिँ एक्जिक्युट यसरी हुन्छ है त। लाइक 3 भनेर आयो। अब यो छ। अब बट अब यो फङ्सनमा प्रब्लम के छ भन्दाखेरि यहाँ हेरौँ, जस्तो यो फङ्सनले के जोडिरहेछ भन्दाखेरि 1 र 2 मात्र जोडिरहेछ है त। मानौँ मलाई यसलाई 2 र 3 जोड्नु छ भने मैले 2 र 3 गर्न पाएँ यसरी। मैले अरू जोड्नुपर्ने छ भने यस्तो गर्न पाएँ, बट यो त म्यानुअल स्टेप भयो नि त होइन। अब यसको बेटर सोल्युसन चाहिँ के हो भन्दाखेरि तपाईँले यो फङ्सनलाई चाहिँ डाइनामिक बनाउनु पऱ्यो भने तपाईँले प्यारामिटर र आर्गुमेन्ट भन्ने कुरा बुझ्नुपर्छ है त। दुइटा एकदम कन्फ्युजिङ टर्म जस्तो लाग्छ, दुइटै सेम हो जस्तो लाग्छ, बट डिफ्रेन्ट कुरा हो है त। तपाईँले प्यारामिटर अनि आर्गुमेन्ट भन्ने कुरा बुझ्नुपर्छ। यो फङ्सनलाई चाहिँ हामीले डाइनामिक बनाउनु पर्नेछ भने चाहिँ प्यारामिटर र आर्गुमेन्ट बुझ्नु पऱ्यो।
सो प्यारामिटर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यो फङ्सनमा केही कुरा एक्सेप्ट गर्दै हुनुहुन्छ, यो फङ्सनले केही कुरा चाहिँ मागिरहेछ र एक्सेप्ट गरिरहेछ भने त्यसलाई हामीले प्यारामिटर भनिन्छ है त। जस्तो कि मेरो केसमा चाहिँ मैले ए कमा बी भनेर दुईवटा कुरा मागेँ है त। तपाईँले जे नाम हाल्दा नि भयो, यहाँ हेलो बाई आहा हिही जे हान्दा नि भयो है त। अब मैले अहिले के गरेँ, ए कमा बी भनेर यहाँनिर चाहिँ दुईवटा कुरा चाहिँ मागिरहेको छु फङ्सनले। सो तपाईँको फङ्सनले यदि केही कुरा मागिरहेछ भने त्यो कुरालाई हामीले के भन्छ, प्यारामिटर भन्छ है त। जस्तो यो केसमा यो एड टु नम्बर भन्ने फङ्सनले दुईवटा कुरा चाहिँ ए कमा बी भन्ने एक्सेप्ट गरिरहेछ, मागिरहेछ। ए कमा बीलाई हामीले के भन्नु पऱ्यो, प्यारामिटर भन्नु पऱ्यो। लाइक यहाँ हेर्नु त यो प्यारामिटर हो है त। अनि तल्लोपट्टि आएर चाहिँ हामीले के गर्ने त, यहाँनिर आएर चाहिँ माथिपट्टि जे आउँछ त्यसलाई नै जोडिदिउँ यसरी ए र बीलाई। यो के हो, फङ्सनले मागिरहेछ आफूतिर भने यसलाई प्यारामिटर भन्छ। अब उसले दुईवटा कुरा मागेको छ नि त, ए र बी भन्नेमा जे पनि माग्न सकेको हुनसक्छ। अब त्यो कुरा तपाईँले यहाँ फङ्सन ट्रिगर गर्दा चाहिँ पठाउनु पनि पऱ्यो है त। जस्तो उसले ए कमा बी मागेको छ भने तपाईँले यहाँ के गर्नु पऱ्यो, दुईवटा मागेको छ भने दुईवटा पठाउनु पऱ्यो। यहाँ जस्तो मैले 1 र 2 भनेर यसरी पठाइदिएँ, के भयो अब यो फ्लो यहाँ बुझ्नु है त, एकदम ध्यान दिएर हेर्नु। यो माथिको फङ्सनले मागेको कुरा जे छ नि यो ए र बी भन्ने, यसलाई प्यारामिटर भन्छ। केही मागिरहेछ भने फङ्सनले आफूतिर त्यसलाई प्यारामिटर भयो। अनि तपाईँले फङ्सन कल गर्दा जुन डेटा त्यो फङ्सनलाई पठाउनुहुन्छ यसरी, जस्तो मेरो केसमा यो 1 र 2 भनेर मैले पठाएँ नि त, यसलाई चाहिँ हामीले आर्गुमेन्ट भन्छ है त। केही कुरा फङ्सनलाई पठाउँदै हुनुहुन्छ, ला लग भनेर दिँदै हुनुहुन्छ भने जुन डेटा त्यो डेटालाई चाहिँ हामीले के भन्छ, आर्गुमेन्ट भन्छ। जस्तो हाम्रो केसमा यो 1 र 2 भनेको के हो, आर्गुमेन्ट भयो। अब यो कुरा फङ्सनले यदि यहाँनिर यसरी मागिरहेछ ए र बी भन्नेमा भने चाहिँ ए र बी भनेको चाहिँ के भयो, प्यारामिटर भयो है त। फङ्सनले आफूतिर मागिरहेछ भने त्यसलाई प्यारामिटर, तपाईँले त्यो फङ्सनलाई चाहिँ त्यो डेटा ला लग भनेर मागेको डेटालाई चाहिँ ला लग भनेर पठाउनु भयो भने, दिनुभयो भने त्यो चाहिँ के हो, आर्गुमेन्ट हो है त। सो यो केसमा हाम्रो यो भनेको आर्गुमेन्ट भयो, यो भनेको के भयो, प्यारामिटर भयो है त। सो हामीले के गर्यो, एड टु नम्बर भन्ने दुईवटा कुरा मागेको थियो, ए र बी भन्ने मागेको थियो, जुनमा जे पनि हामीले पठाउन मिल्यो। हामीले के पठायौँ, 1 र 2 भनेर पठायौँ। ए को भ्यालु के हुने भयो, 1 हुने भयो, बीको भ्यालु के हुने भयो, 2 हुने भयो। अनि यहाँ के गरेको छ भन्दाखेरि फङ्सनले काम चाहिँ एमा जे आएको छ बीसँग जोड्दै भनेको छ। सो 1 + 2 चाहिँ जोडिने भयो है त। यदि यहाँ तिनवटा कुरा मागेको छ भने यसरी के गर्नु पर्यो तपाईँले, यहाँ यसरी तिनवटा चाहिँ पठाउनु पर्यो। जस्तो मैले 1 2 3 भनेर पठाएँ, अनि यहाँनिर चाहिँ यसरी चाहिँ हामीले गर्न मिल्यो। के भयो त, ए को ठाउँमा के गयो अब 1 गयो, बीको ठाउँमा 2 गयो, सीको ठाउँमा 3 गयो। 1 + 2 + 3 कति हुने भयो त, 6 हुने भयो। बट मानौँ के केस भइदियो भन्दाखेरि उसले तिनवटा कुरा मागेको छ यहाँनिर होइन, जस्तो यहाँ सी भनेर गऱ्यो उसले, बट मैले दुईवटा कुरा पठाएँ यसरी। उसले के गर्छ, तिनवटा मागिरहेछ, 1 बी सी तिनवटा नम्बर मागेको छ, मैले के गरेँ दुईवटा पठाएँ त। के भयो, प्रब्लम भयो नि त। सो यस्तो केसमा चाहिँ तपाईँले यहाँ डिफल्ट पनि राख्न मिल्यो क्या। जस्तो is equal to चाहिँ 3 भनेर मैले यसरी राखेँ मानौँ, उसले तिनवटा कुरा माग्यो, बट उसकोमा चाहिँ लास्टमा यदि यो सी भन्ने कुरा कसैले प्रोभाइड गरेन, उसलाई दिएन भने चाहिँ उसले डिफल्टमा चाहिँ 3 राख्नु भनेर यसरी भन्न मिल्यो क्या तपाईँले। जस्तो यो केसमा उसले एबिसीमा आएको छ, मैले के गरेँ ए र बी मात्र दिएँ, ए भनेको 1 बी भनेको 2, सी त दिइनँ मैले। सो उसले सी भन्ने पाएन। सो नपाएपछि उसले के गरेर लिने भयो त भन्दाखेरि 3 लिने भयो क्या, सीको भ्यालु डिफल्ट भ्यालु भयो यो चाहिँ इनिसियल। सो यहाँ के भयो, 1 ए को ठाउँमा 1 आयो, 1 प्लस बीको ठाउँमा 2 आयो, 2 भयो, 1 + 2 प्लस सीको त केही दिएको छैन नि त। सो दिएको छैन भनेपछि उसले सीको भ्यालु कति लिने भयो, 3 लिने भयो त। 1 + 2 + 3 कति भयो त, 6 भयो यसरी। अब यदि मैले यहाँ पास गरेँ भने चाहिँ उसले पास गरेको लिन्छ। जस्तो मैले 10 पास गरेँ भने के भयो त, सीको ठाउँमा अब 10 जाने भयो, किन भन्दाखेरि मैले सीलाई दिएँ नि त, यहाँनिर नदिएको थियो भने चाहिँ उसले यो लिन्थ्यो डिफल्ट, दिएँ भने चाहिँ उसले लिँदैन है त। सो यो हाम्रो के हो, यसलाई आर्गुमेन्ट भन्छ, यसलाई प्यारामिटर भन्छ। अब यो कुरा भनेको तपाईँको रेगुलर फङ्सन भयो। अब यही कुरालाई तपाईँले अर्को तरिकाबाट पनि लेख्न मिल्यो, जस्तो त्यसलाई हामीले एरो फङ्सन भन्छ। जस्तो तपाईँको लेख्ने तरिका डिफ्रेन्ट हो है त, लाइक तपाईँले यो तरिकाबाट पनि यसलाई चाहिँ लेख्न मिल्यो है त यसरी।
यसरी लेख्छु भन्न पनि पाइयो, फङ्सन लेख्ने, फङ्सनको नाम अनि फङ्सनको काम यसरी लेख्न मिल्यो होइन। म यसरी फङ्सन बनाउँछु, नाम लेख्छु अनि यो तरिकाबाट गर्छु भन्न पनि पाइयो। यसलाई के भन्छ? एरो फङ्सन भन्छ, यसलाई रेगुलर फङ्सन भन्छ है। यसरी देख्नुभयो भने यसलाई रेगुलर भयो, यसरी देख्नुभयो भने यो के भयो? एरो भयो है त। यहाँ तपाईँको हेर्नुभयो भने एउटा एरो जस्तो छ नि यहाँ, अब त्यही भएर यो चाहिँ हाम्रो के भयो? एरो फङ्सन भयो है त। तपाईँले यसरी लेख्दा पनि भयो, यसरी गर्दा पनि भयो, त्यत्रो फरक त्यति साह्रो केही पर्दैन है त। ल यसलाई मैले कमेन्ट गरेँ भने तपाईँको आउटपुट सेम आउँछ है त। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो है त। सो फङ्सन भनेको बेसिकल्ली हाम्रो के रहेछ त, कुनै कोडलाई चाहिँ तपाईँले ऱ्याप गर्नु पऱ्यो भने यसरी गर्न मिल्यो। अब जस्तो मलाई यो फङ्सन चाहिँ जस्तो अब यहाँ हेरौँ है त, अब तपाईँले यसलाई फेरि अब युज गर्नु पऱ्यो भने तपाईँले फेरि यो कोड डबल कपी पेस्ट गर्नु पर्दैन क्या, यसलाई नि फेरि कल तल आएर कल गर्न मिल्यो। जस्तो मलाई चाहिँ 1 + 2 + 10 होइन, मलाई 2 + 2 + 2 जोड्नु छ भने यसरी 2, 2, 2 गर्न मिल्यो क्या। तपाईँले फेरि यो जम्मै कोडलाई चाहिँ रिपिट गराउनु परेन, तपाईँले जस्ट फङ्सनलाई मात्र यसरी फेरि कल गर्ने, डिफ्रेन्ट डेटा पास गर्ने। यसरी आर्गुमेन्ट 2, 2, 2 पास गरेँ, ए को ठाउँमा 2 गयो, बीको ठाउँमा 2 गयो, सीको ठाउँमा 2 गयो है त। सो यसरी तपाईँले चाहिँ फङ्सनलाई चाहिँ रियुज गर्न मिल्छ क्या है, त्यो रिटर्न गर्न मिल्छ। त हामी त्यसमा बिस्तारो आउँछौँ है त यसमा। सो यो तरिकाबाट चाहिँ हाम्रो फङ्सन भनेको यो रहेछ। सो अब एउटा टास्क के गर्नु भन्दाखेरि माथिकै कुरा हो, तपाईँले फङ्सनबाट गर्नु पऱ्यो है त। सो जस्तो मानौँ तपाईँसँग के छ भन्दाखेरि त्यही माथिकै इन्फर्मेसन मैले लिएँ ल, के कुरा हो, तपाईँलाई कसैले यो डेटा दियो, तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो डेटालाई चाहिँ तपाईँले एउटा फङ्सन बनाउनु पऱ्यो। Make a function name print information भन्ने केही नामको फङ्सन बनाउने, which output or prints, which prints console dot log के गर्नु पऱ्यो त, my name is Manish and age is 22 यसरी, अनि अर्को my name is Anish and age is 20 भनेर यसरी आउनु पऱ्यो। अब function name print information that accepts an informations array in parameter भनेर यसरी गर्नु पऱ्यो। सो तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि अघि यो कुरा हामीले डाइरेक्ट यसरी गरियो होइन लुप लाएर, अब तपाईँले यसपालि चाहिँ के गर्नु पऱ्यो, त्यो लुप चाहिँ तपाईँले फङ्सनभित्र लाउनु पऱ्यो क्या। तपाईँले एउटा यो नामको फङ्सन बनाउनु पऱ्यो, त्यो फङ्सनले के गर्नु पऱ्यो त, प्यारामिटरमा चाहिँ तपाईँको यो कुरा एक्सेप्ट गर्नु पऱ्यो उसले। जस्तो हाम्रो यहाँ प्यारामिटरमा ए, बी, सी भनेको छ नि त, यसले चाहिँ के गर्नु पऱ्यो यो फङ्सनले भन्दाखेरि प्यारामिटरमा यो एक्सेप्ट गर्नु पऱ्यो, अनि उसले के गर्नु पऱ्यो भन्दाखेरि त्यो एक्सेप्ट गरेर त्यसलाई लुप गरेर चाहिँ यसरी my name is यो अनि एज यो प्रिन्ट गरिदिनु पऱ्यो। त्यस्तै गरी my name is यो अनि एज यो गर्नु पऱ्यो है त। तपाईँले यो कुरा अघि गर्नुभयो, जस्ट अघि चाहिँ के गर्नुभयो भन्दाखेरि यसरी गर्नुभयो है त डाइरेक्ट। अब तपाईँले यही कोडलाई चाहिँ फङ्सनमा ऱ्याप गर्ने, यो नामको फङ्सन बनाएर, अनि यो इन्फर्मेसन भन्नेलाई चाहिँ डाइरेक्ट यसरी नलिने, प्यारामिटरमा लिने है त यसरी। सो भन्नाले तपाईँले एकछिनमा जस्तो यो प्रिन्ट इन्फर्मेसन भन्ने फङ्सनलाई बनाउँदाखेरि तपाईँले यसरी चाहिँ माथिको इन्फर्मेसन भन्ने चाहिँ पास गर्नु पऱ्यो क्या। यति गर्दाखेरि तपाईँको आउटपुट यो आउनु पऱ्यो है त। यसरी तपाईँले चाहिँ उसलाई आर्गुमेन्टमा पास गरिदिने एरेलाई, अनि तपाईँले उतापट्टि प्यारामिटरमा यसरी एक्सेप्ट गरेर चाहिँ त्यसलाई लुप गर्नु पऱ्यो है त। सो एकचोटि यो ट्राई गर्नु, अनि म गरिदिन्छु है त तपाईँले ट्राई गरेपछि।
त्यो ट्राई गर्नुभयो, ठिक छ, यो गर्नु पऱ्यो है त। आज हल्का त्यही हाम्रो कलेजको दिउँसो पनि ट्रेनिङ दिनुपर्ने हुन्छ कि दिनभरि, अब त्यही भएर घाँटी हल्का दुखिरहेछ। अब ठिक छ, यो ट्राई गर्नु है त। आज पनि कलेजमा मैले पढाएको यही हो त आज दिउँसो, त्यहाँ पनि हाम्रो जाभा स्क्रिप्ट र रियाक्ट जेएसको 12 डेजको वर्कसप हुँदैछ, त्यहाँ दिनभरि दिनुपर्ने हुन्छ। त्यहाँ पनि आज पढेको भनेको हामीले यो पढ्यो अनि यो पढेको छ है त। सो के गर्नु पऱ्यो, ठिक छ, गर्दै गर्नु है। म हल्का हिन्ट चाहिँ दिन्छु तपाईँलाई। अब रेगुलर फङ्सन बनाउँदा पनि भयो यसरी प्रिन्ट इन्फर्मेसन नामको, होइन म एरो बनाउँछु भन्ने लाग्यो भने एरो पनि बनाउँदा भयो यसरी। हाम्रो कमल सरले ट्राई गरिसक्नु भयो जस्तो छ। Let names name comma age console dot log. अलिक सरको मिलेन मिलेन जस्तो लागिरहेछ मलाई, कि मैले अलिक नबुझेको हो कि, लाइक सायद तपाईँले क्वेसनै बुझ्नु भएन जस्तो लाग्यो मलाई। तपाईँको यो नामको फङ्सन हुनु पऱ्यो जसमा चाहिँ तपाईँको यो कुरा चाहिँ प्यारामिटरमा एक्सेप्ट गर्नु पऱ्यो अनि यसलाई लुप गरेर चाहिँ तपाईँले यो देखाउनु पऱ्यो है त। सो यो तरिका भयो। तपाईँले अब यहाँनिर जस्तो जुन तरिका योबाट गर्दा नि भयो, एरो फङ्सन नभए रेगुलर गर्दा पनि भयो। अहिलेको लागि मैले रेगुलर गरेँ है त, यसलाई मैले कमेन्ट गरेँ। सो मैले के गरेँ त, यो फङ्सनमा यो पास गरेको छ माथिको एरे इन्फर्मेसन्स भनेर, यसलाई तपाईँले यहाँनिर केही नाममा लिँदा भयो, जस्तो मैले समथिङ लाइक जे नाममा पनि लिँदा भयो, हा जे लेख्दा पनि भयो है त। नाम चाहिँ तपाईँले अघि यहाँनिर यो 1 2 3लाई लिन हामीले एबिसी लेख्यौँ नि त, जे नाम लेख्दा पनि भयो त यहाँ माथि प्यारामिटरको। अब मेरो हा भन्नेमा के आउने भयो त, यो के पास भएको छ यहाँबाट, यो एरे पास भइरहेछ नि त, यो एरे चाहिँ मेरो अब हा भन्नेमा आउने भयो। अनि त्यो एरेलाई मैले लुप गर्नु पऱ्यो भने हामीसँग के छ त, loop for let like something जे लेख्दा पनि भयो, इन्फर्मेसन भन्ने मैले अफ एरे मेरो आइरहेछ हा भन्नेमा, हा भन्ने यसरी के गर्नु पऱ्यो त, यहाँनिर लजिक भनेको चाहिँ त्यही अघिकै माथिकै कोड है त, यति त गर्ने हो। यसरी चाहिँ हामीले फङ्सनमा लेख्न मिल्यो क्या त्यो है। मैले यो एरे पास गरेँ यहाँनिर फङ्सन कल हुँदाखेरि एज आर्गुमेन्ट, त्यसलाई मैले माथि हा भन्ने नाममा लेखेको छ, जे नाममा नि लिँदा भयो त। सब हा भन्नेमा के आउने भयो, हामीले यो पास गरिरहेछ नि त तलबाट, त्यो एरे यहाँनिर आउने भयो। अनि त्यो एरेलाई हामीले लुप गर्नु पऱ्यो भने हामीसँग के छ, फर अफ भन्ने लुप छ, फर let जे हान्दा नि भयो अफ त्यो एरेलाई यहाँ हा आएको छ भने हा लेख्ने, console dot log information dot name plus age is यो भनेर चाहिँ यसरी आउनु पऱ्यो है त। ठिक छ, अर्जुन सरले ट्राई गर्नुभएको रहेछ। Let info of informations, like direct तपाईँले इन्फर्मेसन्स माथिबाट एसेस गर्ने होइन, इन्फर्मेसनलाई चाहिँ तपाईँले यहाँ प्यारामिटरबाट चाहिँ एक्सेप्ट गर्ने हो है त। डाइरेक्ट यहाँनिर चाहिँ यो नगर्नु है, गर्न त मिल्यो बट यो क्वेसन चाहिँ यो थिएन है त, डाइरेक्ट यसरी गर्ने होइन। यसलाई चाहिँ तपाईँले इन्फर्मेसनलाई चाहिँ तल पास गर्ने, तलबाट पास गरेर केही नाममा लिने त्यसलाई, जस्तो हा भन्नेमा लिएको छु मैले, आहा गर्नु पऱ्यो है त यसरी। ठिक छ, हाम्रो विनिताजीले function print information name comma age, like अलिक सायद क्वेसन क्लियर भएन होला, तपाईँको एरे पास गर्ने थियो है त यहाँ। अब that accepts an information array in parameter भनेको छ, उसले एरे एक्सेप्ट गर्छ, एरेलाई तपाईँले लुप गरेर यसरी देखाउनु पऱ्यो। हाम्रो पवन सरले ट्राई गर्नुभयो, जोन एज 22 यति यति छ भनेर for info of information print info मैले ट्राई गर्नुभयो, बट धेरै प्रब्लमहरू त्यहाँनिर छ, जस्तो सिन्ट्याक्स प्रब्लमहरू पनि छ। प्रिन्ट इन्फर्मेसनमा इन्फो ठिक छ, लाइक सायद तपाईँको अलिक मैले कोड प्रष्ट बुझिनँ, तर जे होस् तपाईँको प्रयास चाहिँ एकदम राम्रो छ है त। त्यो छ यसरी लाइक त्यत्रो कम्प्लेक्स केही सोच्नु पर्दैन, यो है त सिम्पलर यति गर्ने हो है। लाइक ठिक छ, अब लास्ट एउटा ट्राई गर्नु है त, अझै क्लियर हुन्छ। जस्तो मानौँ मैले फेरि माथिकै लिएँ, अब चाहिँ हामी फङ्सनबाट गर्दैछौँ नि त। जस्तो अघिको हाम्रो के छ, सन्डे मन्डे यो छ, यो एरे छ तपाईँसँग मानौँ। आउटपुट के आउनु पऱ्यो भन्दाखेरि एउटा फङ्सन बनाउनु पर्यो तपाईँले, लाइक प्रिन्ट डेज भनेर, जसले के गर्नु पऱ्यो माथिको एरेलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो है त केही नाममा यहाँनिर। यसरी तपाईँले त्यो पास गर्नुभयो भने यसको आउटपुट के आउनु पऱ्यो त, today is Sunday, today is Mon भनेर यसरी आउनु पऱ्यो है त, यसरी अनि वेट भनेर। यो ट्राई गर्नु है त, यो अघि माथिको जस्तो अब यहाँ चाहिँ डाइरेक्ट तपाईँको स्ट्रिङ छ, अब्जेक्ट छैन है त। तपाईँले फङ्सन एउटा प्रिन्ट डेज भनेर बनाउनु पऱ्यो, त्यो फङ्सनलाई तपाईँले यो डेटा दिनुहुन्छ, त्यो फङ्सनले के गर्नु पऱ्यो, त्यो डेटा लिएर चाहिँ त्यसलाई लुप गरेर चाहिँ टुडे is भनेर प्रत्येकलाई चाहिँ देखाइदिनु पऱ्यो है त यसरी। सो यो ट्राई गर्नु है त, फेरि जति ट्राई गर्यो त्यति आउने हो है त यो चाहिँ। फङ्सन प्रिन्ट डेज सुगम सरले डे, ठिक छ, ट्राई गर्नु है त यो। तपाईँलाई इन्टरभ्यूमा सोध्ने भनेको क्वेसन चाहिँ यस्तै हो है त। तपाईँले कुनै कम्पनीमा as a React JS developer, as a Node JS जानुभयो भने तपाईँलाई उसले सोध्ने प्रायः भनेको चाहिँ जाभा स्क्रिप्टकै सोध्छ है त। जाभा स्क्रिप्ट फाउन्डेसन कति नलेज छ भन्ने उसले टेस्ट गर्छ, अनि टेस्ट गर्ने क्वेसन भनेको चाहिँ यस्तै क्वेसनहरू हो है त। ल क्लियर फर्मेटमा भन्नुभएको छ, for info of information print information गर्नुभएको छ त्यहाँनिर इन्फो डट नेम, ठिक छ। ल पवन सरको अगाडिको क्वेसनको रहेछ, त्यो गर्दा भयो। लाइक अब यो गर्नु है त पवन सर, यो ट्राई गर्नु। के छ जीवन सरले ट्राई गरिसक्नु भएको छ। मन्डे ट्युसडे वेडनेसडे छ। Function D let D of days, like तपाईँले त्यहाँ त्यही उ गर्नुभयो त मिस्टेक चाहिँ, जस्तो तपाईँले त्यहाँ डी भन्नेमा डेज पास गर्नुभएको छ लास्ट लाइनमा, बट तपाईँले डेज भन्ने माथि एक्सेप्ट गर्नु भएन नि त त्यो फङ्सनमा, तपाईँले त एक्सेप्ट गरेर लुप गर्नु पऱ्यो है त। जस्तो विनिताजीको हेरौँ, प्रिन्ट डेज डे भन्नेमा के एक्सेप्ट गर्नुभएको छ, सो उहाँको अब त्यहाँ प्रब्लम भयो है त। तपाईँको पनि त्यहाँ डे भन्नेमा एक्सेप्ट गर्नुभएको छ, बट तलको फर लुपमा चाहिँ तपाईँको डेलाई होइन डेजलाई लुप गराउनु भएको छ है त। सो यो चाहिँ सुरु सुरुमा गाह्रो लाग्छ, बिस्तारो गर्दै गएपछि एकदम इजी हुन्छ है त। रिजल्ट तपाईँको आएको छ, बट रिजल्ट तपाईँले डाइरेक्ट गर्नुभयो। जस्तो अघि हामीले यहाँनिर यसलाई यहाँनिर लिएर चाहिँ यसलाई लुप गरेको थियौँ नि त, तपाईँले यसरी गर्नु पऱ्यो है त। तपाईँले के गर्नुभयो भन्दाखेरि डाइरेक्ट यसलाई नै तपाईँले लुप गरिदिनु भयो डाइरेक्ट यहाँनिर, यहाँ नलिकन है त, यसरी नलिकन डाइरेक्ट यहाँनिर चाहिँ इन्फर्मेसन्स भनेर लेखिदिनु भयो जस्तो भयो। तपाईँले यहाँ लिनु पऱ्यो अनि यहाँ लेखेको कुरालाई चाहिँ तपाईँले लुप गर्ने है त, डाइरेक्ट माथि गएर लुप गर्ने होइन। अर्जुन सरले पनि ट्राई गर्नुभएको छ, हाम्रो माथि पवन सरले पनि ट्राई गर्नुभयो। डे अफ डेज त्यो गर्दा पनि भयो है त, पवन सरले गरेको तरिका। अर्जुन सरको पनि प्रब्लम छ है त। तपाईँले माथि हेर्नु के नाममा लिनुभएको छ, डे भन्ने नाममा लिनुभएको छ नि त, बट तपाईँले तल्लोपट्टि लुप केलाई गरिरहनु भएको छ, डेजलाई गरिरहनु भएको छ है त। जीवन सरको फेरि हामी हेरौँ हा भन्नेमा, जीवन सरले अहिले चाहिँ राइट गर्नुभयो है त। सो यहाँ हेरौँ है, एकदम इजी छ। जस्ट के गर्ने भन्दाखेरि फङ्सनको नाम के बनाउनु भने प्रिन्ट डेज फङ्सन। मैले के गरेँ प्रिन्ट डेज भन्ने रेगुलर फङ्सन, अनि म के गर्छु भन्दाखेरि तल प्रिन्ट डेज भन्नेलाई चाहिँ पास गर्छु माथिको डेज भन्ने यो एरे। अब यो एरेलाई तपाईँले यहाँ लिनु पऱ्यो भने जे नाममा नि लिँदा भयो। जस्तो मैले के गरेँ ही भन्ने नाममा लिएँ यसरी। सो अब ही भन्नेमा के आउने भयो त, मैले यहाँ के पास गरेको छ, एरे पास गरेको छ नि त। यहाँनिर के आउने भयो, एरे आउने भयो है त।
सब यो एरेलाई हामीले लुप गर्नु पऱ्यो, हामीलाई यहाँ के देखाउनु पऱ्यो, सन्डे मन्डे ट्युसडे यसरी आउनु पऱ्यो नि त होइन। यो ल्याउन त हामीले के गर्नु पऱ्यो, लुप गर्नु पऱ्यो नि त है। लुप कसरी गरिन्छ, फर let like जे नाम हान्दा नि भयो त यहाँ। जस्तो मैले डे अफ कसको त भन्दाखेरि यसको होइन है त, डाइरेक्ट यसलाई गर्ने होइन। तपाईँको यही कुरा त यहाँ आइरहेछ नि त, ही भन्नेमा तलबाट हामीले पास गरिरहेछ, यहाँ आइरहेछ नि त्यो एरे त। सो तपाईँले ही गर्दा पनि भयो नि त यहाँनिर त यसरी। अनि मैले यहाँनिर आएर console.log day गरेँ भने के आउला त, माथिको हामी जस्तै सन्डे मन्डे ट्युसडे वेडनेसडे भनेर आयो। अब मलाई अगर टुडे is हाल्नुपर्ने छ भने के गर्न मिल्यो, यति हो क्या। सो धेरैको प्रब्लम यहाँ के थियो भन्दाखेरि जस्तो मैले यहाँ देखाइहालेँ है त, तपाईँले यहाँनिर मानौँ डे भनेर लिनुभएको थियो, बट तपाईँले यहाँ कसलाई लुप गर्नुभयो भन्दाखेरि डेजलाई डाइरेक्ट माथिको यसलाई गर्नुभयो है त। यस्तो गर्ने होइन, तपाईँको यो त कहीँ युज भएन नि त, यो त अनयुज भइदियो। यहाँ तपाईँको डे भन्नेमा आइरहेछ भने अब एरे के गर्नु पऱ्यो, लुप गर्दा त्यही एरेमा गर्ने हो नि त। डे भने मैले यहाँ, अब यहाँनिर चाहिँ नाम केही अरू राख्नु पऱ्यो क्या यसरी है। तपाईँले माथिबाट आएको यहाँबाट आएकोलाई चाहिँ लुप गर्ने हो है त। नाम चाहिँ तपाईँले जे राख्दा नि भयो यहाँ है। सो यो गर्नुपर्छ। अब सुगम सरको के छ, function print days day for let days of day. अब तपाईँको फेरि त्यहाँ केमा मिस्टेक भयो, टुडे is भन्नेमा चाहिँ डे हुनु भएन, अब टुडे is भन्नेमा चाहिँ डेज हुनु पऱ्यो। यहाँ तपाईँको डेज छ भने जस्तो यहाँ डेज लेख्नुभयो भने यहाँ के हुनु पऱ्यो, डेज हुनु पऱ्यो है त यसरी। यहाँ तपाईँले जे नाम हाल्दा नि भयो, फरक पर्दैन यही नाम हो भनेर, यो बेग्लै कुरा हो है त। यहाँ जे हाल्नुहुन्छ त्यसमा तपाईँको सन्डे मन्डे ट्युसडे आइरहेको हुन्छ, तपाईँले यहाँनिर त्यही नाम लेख्नु पऱ्यो है त। सुगम सरले चाहिँ यहाँनिर के गर्नुभएको थियो, यहाँ डेज हाल्नुभएको थियो, बट यहाँ चाहिँ के लेख्नुभएको थियो, यसरी डे भनेर चाहिँ लेख्नुभएको थियो। यो डे भनेको त के हो त, एरे हो नि त, एरे आइरहेछ डेमा त, तपाईँको कम्प्लिट एरे आउने भयो क्या यसरी। मेरो तरिका र तपाईँको तरिकाले कुनले थोरै रिसोर्स युज गर्छ र इफिसियन्ट कुन छ, तपाईँको तरिका नि एकचोटि यहाँ कपी पेस्ट हानिदिउँ ल हामी। सो माथिको हामी जम्मैहरूलाई कमेन्ट गरिदिउँ। फर तपाईँको यहाँ लेट छुट्यो है त, लेट हाल्नु पऱ्यो। प्रिन्ट डे भनेर छ, के छ, for let day of days print day भन्नेलाई तपाईँले पास गर्नुभएको छ यहाँ कि cannot access print day before initialization. यो तपाईँको माथि बनाउनु पऱ्यो, यसलाई माथि सारिदिनु यहाँ, लाइक यसरी गर्नु पऱ्यो। के टुडे is Monday Wednesday, अर्को हाम्रो केही आइरहेछ कतैबाट, लाइक ठिक छ यसरी गर्नुभयो है त। सो उहाँले के गर्नुभयो, एउटा फङ्सन बनाउनु भयो। यो फङ्सनले के गर्छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ अब्जेक्ट नलिएर स्ट्रिङ लिनुभएको छ डाइरेक्ट, अनि तलबाट चाहिँ त्यो लुप गरेर चाहिँ त्यसलाई पास गर्नुभएको छ है त। तपाईँले कतिवटा कोड हान्नु पर्छ, लाइक उस्तै हो, त्यत्रो इफिसियन्सी भन्ने कुरा फरक पर्दैन, किन भन्दा तपाईँलाई फङ्सन एउटा छ लुप एउटा छ नि त। मेरोमा पनि के छ माथि भन्दाखेरि फङ्सन एउटा छ लुप एउटा छ है त। तपाईँकोमा चाहिँ दुईवटा लुप युज गरेको भए, तिनवटा लुप युज गरेको भए, दुईवटा फङ्सन बनाएको थियो भने चाहिँ तपाईँको त्यो लेस इफिसियन्ट हुन्थ्यो है त। भएछ कम कोडमा चाहिँ लेख्नु भन्छ क्या, कम कोडमा चाहिँ सल्भ गर्नु भन्छ है त। सो यो तरिकाबाट पनि गर्न मिल्यो है त। अब नेक्स्ट भनेको हाम्रो हायर अर्डर फङ्सन भन्ने चाहिँ त्यो चाहिँ अझ अलिक नभ्याइएला नभ्याइएला जस्तै छ होइन, त्यो हामी भोलि हेर्नुपर्छ। अनि धेरै ओभरलोड पनि हुन्छ, तपाईँले एकचोटि यो मजाले रिभिजन गर्नु, टास्कहरू गर्नु यो। अनि भोलिको क्लास चाहिँ हाम्रो अब हायर अर्डर फङ्सनै हामी गर्नुपर्छ होला, नभए भोलि हामी नोड जेएस सुरु गर्नुपर्छ। नोड जेएस गर्दाखेरि त्यही बेला हायर अर्डर फङ्सन सिक्दा पनि भयो है त। यति कुराले तपाईँलाई लगभग अब रियाक्ट जेएस नोड जेएसतिर छिर्नलाई गाह्रो छैन है त। भोलि भएछ भने हामी अब भोलि थाहा हुन्छ त्यो होइन, रियाक्ट सरी नोड जेएस गर्नुपर्छ सुरु कि हामी यतापट्टिको हायर अर्डर फङ्सन गर्नुपर्छ। त्यो एचओएफ हामीले भोलि गरेनौँ भने त्यो हामी नोड जेएस गर्दै फेरि पनि सिक्छौँ है त। नोड जेएस हाम्रो 3 दिन चाहिँ फ्री हुन्छ। सो भन्नाले 12, 13, 14 मार्च चाहिँ हाम्रो नोड जेएसको 3 दिन क्लास फ्री हुन्छ, बाँकी भनेको चाहिँ पेड छ है त। र ठिक छ, तपाईँलाई मिट लिङ्क भोलि त्यही ग्रुपमा आउँछ, अहिलेकैमा फ्रीवालाको पनि 3 दिनको 3 दिनसम्म त्यहीमा आउँछ है त।
जाभा स्क्रिप्टबाट पोसिबल छ, टेन्सर फ्लो भन्ने छ, तपाईँले पाइथनबाटै गरे जतिको पोसिबल छ है त। त्यो टेन्सर फ्लो भन्ने प्याकेज युज गरेर त्यो कुराहरू छ। पाइथनमा चाहिँ यस्तो छ, पाइथनमा तपाईँको अप्सनहरू धेरै छ, जिएसमा चाहिँ अप्सन एकदम लिमिटेड छ। बट तपाईँलाई त्यो कुरा एचिभ गर्नु पऱ्यो भने त्यो प्याकेज चाहिँ छ जिएसमा टेन्सर फ्लो भन्ने। पाइथनमा पनि तपाईँको त्यही प्याकेज युज गरिन्छ, बट पाइथनमा चाहिँ अरू एक्स्ट्रा धेरै अरू प्याकेजहरू पनि छ है त। लाइक पाइटर्च भन्ने छ, साइकिट लर्न भन्ने छ होइन, यताबाट चाहिँ टेन्सर फ्लो भन्ने छ है त। सो लगभग आज हामी यति नै गरौँ होला होइन। भोलि हामी नेक्स्ट कुराहरू हेर्नुपर्छ। अनि अहिलेसम्म हामीले के के पढ्यो जम्मै रिभिजन गर्नु ल। भोलिबाट हामी भएछ भने नोड जेएस सुरु गर्नुपर्छ है त। नोड जेएसमा जम्मै कुरा आउँछ है त अहिलेसम्म पढेको। सो ठिक छ, आज हामी यतिमै छुट्यौँ होला। सबैलाई गुड नाइट, टेक केयर है त।